सो गाइस, म चाहिँ
ठाउँ पाएको छैन। अब भोलि चाहिँ अहिले पो त्यतिकै हेर्दै गर्दै गर्दा पैसा लाग्दैन, भोलि चाहिँ टिभीमा पैसा लाग्छ हेर्नुको।
अनि 100 रुपियाँ त थियो, लिएन।
त्यो दिन चाहिँ आज धरान आएको छ सब्जी किन्नलाई। अब दाल हो कि चिया हो भाइ?
चिया नै हो।
कुन खालको चस्मा उठिरहेको छ त यो त?
यो चस्माको स्टाइलै यस्तै हो क्या, चस्माको स्टाइलै।
हो र आम्मा, के हो दाल हो कि चिया हो भाइ?
राख न हौ, राख न हौ, म त चिया नै हो।
बोल्दा त दाल सेम लाग्यो यार मलाई त।
अनि बोल्यो भने त त्यो उयो निस्किहाल्छ नि चिया र।
ल दाइ भाइहरू चाहिँ यहाँनिर
होइन, चिनी उयो भएको छैन जस्तो लाग्यो अलिक।
के नघोलिन्थ्यो त्यो चिनी नै नलागेको होला।
रात बिताउन आइरहनु भएको छ होइन आजको यहाँनिर अब दुःख कार्यमा।
अलिक गुलियो थिएन नि त अनि। भाइ 100 रुपियाँ लिन।
हामाङडो
भाइ
500 रुपियाँ चिलिम छोडेर रन्डेलाई दिँदै बस्छ।
हामाङडो इके।
टेक्निक दाइ, अनि तपाईँ त माथि
कसरी चिलिम फर्क्यो हौ?
मैले दिएँ नि त अनि
शुक्रबारेमा खतरा नाचिदिनु भयो अरे त नि।
अनि म के नराम्रो नाच्छु त?
चापट्टि ल्याएकोलाई दिएँ, यहाँ 100 रुपियाँ छ चिलिम।
कुन अरे गाना हो है, गाना कुन पो भने?
तपाईँ हायो 100को?
खतरा डान्सर ए
ओइ के पो गाना त मैले कस्तो बिर्सेँ यार।
त्यत्रो हारिरहेको छ।
म त ठाउँ पाएन, ठाउँ पाएको छुइनँ। अब भोलि चाहिँ अहिले पो त्यतिकै हेर्दै गर्दै गर्दा पैसा लाग्दैन, भोलि चाहिँ टिभीमा पैसा लाग्छ हेर्नुको लागि।
अनि 100 रुपियाँ त थियो, लिएन।
त्यो दिन कहिले आउँछ हौ?
सबै पैसा तैँले नै लगेको छ, त्यहाँनिर कसैसँग
त्यो दिन अब आउँदैछ, चाँडै आउँदैछ।
हो ल ल ल
थिएन पैसा नि।
अहिले पो पैसा
हेरिदिने हो।
कसरी मैले लगेँ माछा?
लाग्दैन, बोल्नु पाइरहेछ फ्रीमा।
तेरो त त्यो बोट हाल्दैन त मैले चलेको मात्रै तेरो पनि लगिदिइरहेको छु, उल्टै तँलाई दिइरहेको छु नि।
त्यसलाई चस्मा लाएर हेर्नु पर्ने। अँ भन त भाइ, अँ भन।
अघि
देख्दैन हौ आँखा।
हेर चिनिस्,
त्यसो त 500 उठाएको थिइनँ।
चिनिस्, यता हेर, तेरो दाइलाई चिनिस्?
रनले पैसै भएन, निस्किसक्यो नखेल अब।
चिया हाम्रो चाहिँ यहाँनिर चिया छ। यताबाट चाहिँ तास खेल्दै हुनुहुन्छ सबैजना, यहाँ खेल्दै हुनुहुन्छ, माथि खेल्दै हुनुहुन्छ। पैसा अब लौ।
फेरि त्यहाँ पनि जितेलाई हो।
भ्लग बनाउनु भएको?
ए भाइ,
अनि म त अहिले अघि बोलेको सबै पछि गयो नि त।
अनि के फेक बोलिस्?
होइन, अब मैले भनेको छु अब अलिअलि खाएको जस्तो
अलिक तल राख्न चस्मा।
खाएको जस्तो छु नि त म, अहिले खाएको जस्तो छु नि त, अलिक तल राख्नु यतिकोमा खाएको जस्तो छु नि त।
कुन खालको चस्मा उठिरहेको छ त यो त?
यो चस्माको स्टाइलै यस्तै हो क्या, चस्माको स्टाइलै यस्तै हो।
हो कि
हेर्दाखेरि मकैको फुलमा परेको जस्तो लाग्छ होला कि, तर दाम सुनेर मान्छे ढल्छ नि।
कति कति भन्न सुनाइदिइहाल्न, बा ढली पाल्छ कि बुक्लुक बुक्लुक होइन?
अब साँच्चै भनेको हेर्दाखेरि त नराम्रो, सबै चिज हेर्दा नराम्रो त हुन्छ त।
हो नि होइन, त्यसलाई अब गहिरै रूपमा हेर्नु पर्यो होइन त।
हल्का हान्नु न, भाइरल हुने खाले हान्नु भरे तपाईँ भाइरल पो भइहाल्नुहुन्छ।
अँ ल त बा, म पनि भाइरल पो भइहाल्छु कि
म त अलरेडी भाइरल भएको मान्छे हो,
दुईजनालाई फाइदा हुन्छ फेरि भाइरल भएपछि, भिडियो भाइरल हुनु।
तर म त अलरेडी भइसकेको मान्छे, तिमीहरूलाई पनि थाहा छ त अलरेडी भइसकेको मान्छे हो क्या।
थाहा छ।
मेरो यो फेस मात्रै देख्ने बित्तिकै, यो मेरो फेस देख्ने बित्तिकै आफै भाइरल हो क्या।
गाउँघरमा होला नि, सोसियल मिडियामा छैन होला नि त भाइरल।
भुल्न सक्दैन मान्छेले
पाटहरू काटेर हाल्नुपर्ने हुन्छ अब।
जिन्दगीमा मान्छेले भुल्न सक्दैन क्या। मलाई एकचोटि देख्नेले साँच्ची भनेको
तर हो दाइ, सोसियल मिडियामा दाइलाई चिन्ने के अरे धेरै नभए पनि रियल लाइफमा चाहिँ टन्नैले चिन्नु।
लगभग लगभग यताउति सबैले चिन्छ होइन? हो है हो।
यो चाहिँ रियल हो कि कस्तो हो? म साइको हो
खुट्टा
ए यो मैले पनि हेरेको
नराम्रो काम गर्ने मात्रै पो त्यहाँ देखाउँछ त छिट्टो, राम्रो काम गर्ने देखा पर्दैन क्या, थाहा छैन।
रियल जस्तो होइन।
त्यो तँ चाहिँ राम्रो परिस्।
अनि नराम्रोमा परेको जस्तो लाग्छ त।
यो झर्दा मर्थेन नि यो त।
किन हाँसेको? मेरो साली हो नि साह्रो,
पैसा हाली भन्छ त यसले त।
अनि मेरो साली हो नि त नि, होइन त?
आमामा, छोडेर गए पनि बिर्साउनु चाहिँ बिर्साउँदैन रहेछ, त्यति हो।
माया छ नि होइन, सालीसँग छँदैछ नि, किन
आमामा, दिदीसँग हौ कहाँ सालीसँग।
सालीसँग पनि छ नि त माया त, बिर्सिनु सकेको छुइनँ नि मैले।
जे होस् जे होस्, छोडेर गए पनि माया चाहिँ छ होइन त।
दिदीले छोडे के हो त, सालीको पनि छ नि त माया त, चिनेको थिएँ पहिल्यै साली पर्छ भनेर।
रक्सी यहाँको बोतल कहाँको?
ठिक छ ठिक छ।
रक्सी हो यो
अनि के भोलि नुन तेलमा आउँछौ?
अङ्कल आयो है।
है
को हामी मम्मीहरू आउनुहुन्छ होला नि, कहाँ हामी आउँछ,
ए काममा त आउँछ होला नि त।
शाम त आउँछ।
भरे आउँछ कि
कहाँ हुँदैछ है खै? यो त साँच्दै बोल्दैछ नि, कहाँ के बिग्रिन्छ भन्दै।
ल 17
साली राम्री लाग्नु थाल्यो,
साली त कति राम्रो देख्नु थालेको आजकल,
साली राम्री लाग्नु थाल्यो।
टल्किनु थालेछ नि त हाम्रो साली त।
ओहो लु मेरो बुढाले काट्छ होला।
तर
बुढा फेरि बुढा पनि थोरै छैन है,
तर कतिजना छ हौ?
खेल्नु सक्नुहुन्छ
कतिजना?
छ नि?
जनको तिन तिनजना पर्छ भागमा?
अझै कट्छ होला हौ।
अझै
जनको तिन तिनजना परेन भने त टेन्सन लाग्दैन, यस्तै जिउ भए पनि।
खोइ को नि
खुकुरीको धार खाली खुट्टा हिँडेको पछि म त।
कहिले हौ
हो
खुकुरीको धारमा खाली खुट्टा हिँडेछ।
गफले चाहिँ
हो, कोही हिँड्नु सकेछ त्यस्तो मुटु राखेर हिँड्ने मान्छे हो, आत्तिँदैन त यो मुटु।
आमा
ढुङ्गाको भइसकेको छ मुटु।
यो आगोमा उभिएर देखाउनु नि त एकचोटि सालीको लागि।
त्यो देखाउँदा मात्रै त्यो माया होइन क्या, त्यो देखाउटी मायाले हुँदैन। त्यो म सक्दिनँ त्यस्तो देखाउटी मायाले।
राइट राइट कुरा गर्दैछ है केटा
हो त नि, त्यो जसले हम फाल्नु खोज्छ जो त्यो उयो हुन्छ त्यो देखाउटी माया हो क्या।
देखाउटीमा।
माया भनेको साँचो माया देख्नु सकिँदैन र देखाउनु सकिँदैन।
नसकिने रहेछ लु, पुरैले लठै
हो,
पारेर राम्री राम्री केटी बिहे गर्छ अरे नि त अनि फेरि
अब भन्दाखेरि अब
प्रुहरूलाई नि कहाँ सकियो त, त्यो तिनवटा मात्रै कि दुईटा पो?
ल अहिले होइन एउटा कुरा लु, यो छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् होइन, कस्तो हुन्छ भनौँ म, त्यो माया भनेको उनीहरूको त्यो देखावटी, किनभने त्यो बाहिरबाट जति उनलाई पाउनु र नपाइन्जेल मात्रै माया हुन्छ उनीहरूको।
ए दुईटा पो त होइन।
किनभने पाइसकेपछि उनीहरूको कस्तो हुन्छ भने बुढासँग बुढा त्यो तन्ने तिम्रो तन्नेले छोडेर जान्छ नि, त्यो पर गएर त्यो बुढीसँग सुतेको बेला लास्ट स्थितिमा तिमी मर्नु आँटेको छौ अरे भनेर तिम्रो त्यो उयो के अरे शब्द सुन्नु पनि ऊ चाहँदैन क्या, किन फोन तिम्रो कल उठाउँदैन क्या, किनभने उसलाई पनि बुढीको डर हुन्छ नि त।
अनि कहाँ बुढीवाला हेर्ने त हौ,
अब त्यो
आउने कहाँ आँधी कहाँ
त्यो भनेको देखि, त्यो भनेको यसले बिहे गरेको छ छैन भनेर यस्तो निधारमा लेखेको हुन्छ त, यसले बिहे गरेको छ कि छैन निधारमा या यसले बिहे गरेको छ भनेर
यहाँको गिलास कहाँ गयो? ऊ त्यहाँ छ, ऊ त्यहाँ।
थाहा हुँदैन अनि।
लेखेको हुन्छ त,
मासला तैँले त बुढा भएको मात्रै हेर्छस् क्या हो
लेखेको हुन्छ। यस्तो त लेखेको हुँदैन त, चिनिँदैन त नि, छोरी मान्छे त कति चिनिँदैन बिहे गरेको र नगरेको।
तैँ पनि। अनि बोल्दै गएपछि थाहा भइहाल्छ नि त्यो त।
बोलेको चाहिँ त्यो सुरु सुरुमा डाइरेक्ट भन्छ त भन्दैन नि, उम राम्रो बन्नुको लागि भन्छ त।
सब भोगिसकेको रहेछ बाबा।
त्यो एक महिना दुई महिना पछाडि भन्छ, त्यो सुरु सुरु 3-4 दिनमा त मान्छे अटाउँदैन, भुलाउँदैन, टेन्सन पार्दैन।
लाग्ने होइन,
अनि उयो एक दुई महिना भन्दा चाहिँ के हुन्छ भन् त?
त्यो एक दुई महिना भन्यो भने कस्तो हुन्छ भने त्यो मान्छे कस्तो हुन्छ भने अब मायामा त्यो डुबिसकेर लास्टमा फर्किनु कस्तो गाह्रो हुन्छ, गाह्रो हुँदैन त्यतिखेर।
लाग्ने होइन, कत्रो दामी हानेको होइन। लडाइँ जस्तो
सास तल माथि ब्लक भएर त्यो रुनु नसकेर मान्छे आत्मघाती गर्दैन, त्यही कारणले हो।
अनि त्यहाँदेखि त छोड्नु सक्दैन होइन।
न त छोड्नु होइन।
त्यो बिचमा पुगिसकेपछि कसरी अनि उसलाई भन्दा पनि उसको मन मान्छ त नि, मान्दैन क्या, जसको मान्दैन क्या। यी त
यहाँ त कुरा गम्भीर ठाउँमा पुगिसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो है साथीहरू। आम्मामा के यो रियल हो? हो जस्तो लाग्दैछ मलाई पनि।
सुरुमै भन्दाखेरि चाहिँ कस्तो हुन्छ, चित्त बुझ्छ नि त सबैको होइन। सुरुमा भन्दाखेरि कस्तो हुन्छ भने मैले त बिहे गरेको छु यताउति भनेर उसलाई पनि ओ झस्को लाग्छ नि त, डर हुन्छ नि त उसलाई पनि।
अर्जेन्टिनामा तँलाई एउटा थाहा छ, इन्डियाको त
त्यो उही राम्रो बन्नुको छ होइन, गरेको छैन त्यो। अनि 3 महिना पछाडि भनेपछि मान्छे अनि कहाँ मरिँदैन त, 3 महिना पछि छाँगाबाट झरिँदैन, त्यस्तो हुन्छ क्या।
सर्लक्कै सर्लक्कै त्यहाँदेखि त
म चाहिँ कस्तो होइन, हो त हो, होइन त होइन, म चाहिँ अगाडि नै भन्ने मान्छे। म चाहिँ कसैलाई रुवाएर होइन, कसैलाई रुवाएर म हाँस्न चाहदिनँ, म त्यो खालको मान्छे हो।
त्यो इन्डियाको हो।
ल ठिक छ ठिक छ।
कसले?
कति हालो?
धेरै झन् ठिक्क छ हौ।
पक्कै
ए हेर त ठिक्क भएन त, अब आलु हाल्दा
सब्जी पाक्दैछ है। यसले चाहिँ यहाँनिर दाउरा चिर्दैछ।
ल खाउँ खाउँ आइगयो है। अब बास्ना म लाख मिठो पकाउँदो रहेछ म त कसम भन्दा।
मै मिठो पो पकाउँछ अरे,
अहिले हेर न हात चाहिँ नचाट के हो, म केही बोल्दिनँ अहिले,
खाएपछि हात नचाट्नु कि
मिठो भएर नि। अस्ति मासु भए त दामी
असुई होइन हौ, मिठो बास्ना भन्न बरु भन्दा असु भन्दा त नराम्रो पो त होइन।
नेपाली भएर यसो गर्नु पर्यो।
आज चाहिँ यहाँनिर चाहिँ
मासु देखा मासु।
मासु नुन तेल चोखिने दिन हो क्या, त्यही भएर यहाँनिर चाहिँ धमाधम हुँदैछ।
अनि आज हाम्रो उयो मासु होइन त,
खोइ
आजको मासु ला फुट्यो त।
ओ मासु
ए
यता उछिटिन्छ है।
त्यहाँ खोज्नु दाउरा फेरि त्यो भित्र
मै
यता हो यता न ओ पर लानु ऊ झन्डै उडेर आयो त।
आजे पनि लुटेको बल सबै यहाँ त
मकिएको दाउरा चिरेर के साह्रो नराम्रो बेहोरी हो।
अस्ति माथि हामीले चिनेको
अघि मैले कोरेको थिएँ चिरेर।
अब यसलाई यस्तो गरिदिनु, कपुर टिपेर लाएर टक्क 1.5 घन्टा बाँधेर
हाम्रो लुगा
ला त्यो अस्ति नै हो क्या
हुन्छ।
के रहेछ? ठिक्क हुन्छ क्या अहिले त्यो उयो लगाउ न।
तातोले
के हो अचार हो?
अचारको लागि हो।
ए हाउडेमा अघि हालिहाल्यो निकाल्नु आयो सबै।
हजुर
मुला म त दुई थोक होला, त्यो थोकै हालिदिएको।
के जुम्रा हेरेको हौ? यस्तो भइसक्यो। खै झालासीको भण्डार चाहिँ कसले बनायो? अब यो चाहिँ लाउनु पर्ने हो यहाँनिर।
कस्तो भइरहेको छ भन्दा चिकनले
को माट्यो होला नि फेरि के सुहाउँदैन तिमीलाई आँखाबाट झर्ने झरी भयो। लु हाल्न त, यो हाल्दै त ओइ आलु कति धेरै छ
ए ला झरै सडक
सलादमा त हो।
चलाउने त कहाँ जस्तो आएको यो
एउटा टाउको दुखेर
चलाउने नै छैन त।
ओइ नुन हाल्छ नि,
के साह्रो टाउको देखेको हो?
कालो आएको नि, अब कालो आएको नि
कति चिप्लो ढुङ्गा हौ,
के हो खै
धन्न छिटो भएर धन्न आलु फुटेन, गुलान आलु चाहिँ झन्डै फुटेन।
तरिका।
कसरी अनि कसरी बचेर आएँ?
दौरा पनि छेप्नु त, दौरा छेप्नु।
काटी पनि यस्तो रहेछ, छिर्थ्यो होला हक्नेमा, छिर्थ्यो होला नि हक्नेमा निस्केको भएर। अन्त आँखा तनक तनक हुने अन्त के हो?
सक्यो भइसक्यो, अचार बन्दैछ। डल्ले छोरा होला नि। यो चाहिँ यतिखेर हाल्नु अरे, अघि हाल्नु पर्ने, त्यस्तो उल्टो पकाएको हो उसले।
कस्तो उल्टो हौ।
सबै नहाल्ने हो क्या,
सबै नहाल्नु है।
सबै त दिएको नै हुन्छ। भयो भयो
हो मटर मात्रै भयो।
त्यति मात्रै हाल, भरे रात दिन चटपटा खान्छ।
भयो भयो
मामु
लु त
लु होला नि।
अब तपाईँ अर्कै लुगा लाउनु भयो।
मटर चाहिँ किन सेतो ल्याएको
हरियो नपाएर होला नि।
अरूलाई नै म बिर्सेर मामु भनिदिन्छु, घरिघरि त बुनु मान्छे देखेर बुनु मान्छे।
हो र? यहाँनिर चाहिँ हाम्रो लिम्बूको विधि विधान तरिकाले चाहिँ सबै तरिकाले चाहिँ यहाँ चाहिँ नुन तेल खोल्दैछन् होइन। हाम्रो बाजे बुवा अङ्कल दाजुभाइ यहाँनिर यो घर परिवारको चाहिँ आफन्त दाजुभाइ भनौँ न, दाजुभाइले चाहिँ मिलेर यसरी गर्ने हो।
अब त्यहाँ चाहिँ लिम्बू भाषाबाट फलापिँदैछ होइन। अनि हामी चाहिँ यहाँ बसेर यहाँनिर सब्जी तब्जीहरू बनाउँदैछौँ होइन, बनाउँदैछौँ होइन। मैले चाहिँ बनाएको छुइनँ है, अघि चाहिँ बनाएको यसो चलाएको। म चाहिँ अनि यो सुँगुरको खोला बसेर चाहिँ यहाँनिर पानी परेको छ है, त्यही माथि कति पानी परेको 3-4 दिन भइसक्यो, पानी नै रोकिँदैन, सिम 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 परिरहेछ जुम्रे पानी।
ठ्याक्कै 4 दिन भइसक्यो आज।
4 दिन भइसक्यो अनि पानी परिरहेछ, यस्तो नमजा दिन भइरहेछ है, सबै ठाउँ परेको छ,
ओह्रो चाहिँ पर्दैन होला हौ मधेसतिर, हो र?
साह्रै नमजा भइरहेछ, साह्रै नमजा।
माथि पहाड पहाड सब ठाउँ परेको छ अरे पानी।
त्यही भएर साह्रै बिजोग भयो हाम्रो कार्य। अब यहाँ चाहिँ नुन तेल खोलिसकेपछि चाहिँ नुन तेल खानुहुन्छ क्या, त्यही हो। हाम्रो चाहिँ ओइ कति 4 दिनमा खोलेको होइन, 4 दिनमा खोलेको, केटाको चाहिँ 4 दिनमा, केटीको चाहिँ 3 दिनमा होइन, हो त्यस्तो हुन्छ।
जति दिनमा नौरा नि त्यति दिनमै
अनि आउने जानेलाई चाहिँ यसरी खाजाहरू दिनुपर्छ, चिउरा भुजाहरू हुन्छ, तरकारी सब्जीहरू हुन्छ, त्यही हो। यहाँ चाहिँ पुरा खानपिनको व्यवस्था भइरहेको छ होइन। अब चाहिँ नुन तेल सबै खोलिसक्यो, अब खानाको व्यवस्था, खाना
मेरो बेले
भरे 3-4 बजी।
म यसो भोलि चढेर घरमा जान्छु अनि फोन गर्नु ल।
ल ल ल ल अश्विन, ओइ अश्विन, खाना खाइस्? खाएको? अनि यहाँ चाहिँ अब के पो कपुर स्थान बनाउनलाई चाहिँ बालुवा गिटी ल्याउनलाई सुरु साथीहरू। यहाँनिर बनाएको यहीँनिर छ। पानी परेर साह्रै बिजोग भयो क्या, यस्तो हुस्से पो लाग्न खोजिरहेको छ यहाँ त। खानपिन हुँदैछ। सो गाइज, म चाहिँ गाउँबाट तल झर्दैछु। अन्त मेरो स्कुटर पनि हिजो भाइले लगेको थियो लान्छु भनेर, पछाडिको चक्कामा पम्प नै थिएन अरे भनेर सुन्नुमा आएको छ। अब हेरौँ पम्प छ कि छैन रहेछ, के भएछ। हालत खराब हुन्छ नि साथी, त्यस्तो भयो भने त। बाटो यस्तो खराब छ त्यही माथि सो त्यही भएर म चाहिँ लागेँ गएको। अब चाहिँ घरमै बिताउने मेरो दिन 4-5 दिन। अनुहार कस्तो साह्रो बिग्रेको छ नि, के गर्नु। अब जाँदैछु म। अहिले चाहिँ दिन पनि उग्रेको छ, पानी परिरहेको थियो। हाम्रो गाउँमा धान चाहिँ पहेँलै पाकिसक्यो, रात रात पर्न आँटिसक्यो, 4 बज्न आँटिसक्यो। त्यही हो साथीहरू, ल गएँ त। हाम्रो केराबारीमा साथीहरू हामी चाहिँ आज बजार आएको छौँ क्या।
बजार लाइनमा हिँड्दै गरेको छौँ,
आमामामा आमामा, तर धेरै पछि आएको है यहाँ मङ्गलबारे बजार चाहिँ फेरि।
त्यही भएर चाहिँ आज चाहिँ भेटघाट,
भेटघाट, आज भेटघाट होइन किनमेल गर्न आएको हामी चाहिँ कामको लागि साथीहरू।
त्यो पनि अथवाको बिउ।
गाना बजाएर फेरि के राना। हामीले चाहिँ कामको लागि यति धेरै सामान लिइसक्यौँ होइन। अब सामान सो अनि आज चाहिँ कामको लागि सबै सामानहरू रेडी गर्दैछौँ दिदीहरूसँग। अनि बजारमा सब्जीहरू अनि काम चाहिँ अब पर्सि हो नि त, त्यही भएर अनि यसो भित्र चाहिँ अस्ति लिएको थियो अलिकति, अनि अलिकति आज लिएको, त्यस्तै काम परेर। अनि अब चाहिँ यहाँ सब्जी ए यो सब सामान किनेर चाहिँ घर जान्छौँ हामी टक्क लाएर। कामको लागि सामान किनेको हो यो चाहिँ सबै। यतिमा साथीहरू बिल कति उठ्यो थाहा छ? आम्मामामा।
भनेको गर्नुपर्छ क्या। मुसुरी दाल 5 किलो, अनि चिप्स 5 किलो यो, अनि अजिना 5वटा यहाँ यसमा छ अजिना।
ल थिएन रुपियाँ हालिदिएको, पुग्छ तिमीलाई यो चाहिँ। अजिना धेरै पनि हाल्ने नि त। अनि धुलो मसला एउटा यो, अनि सोप 1 किलो। ल अनि त्यो सानो 1 किलो
कसरी हो त्यो 1 किलो?
त्यो सानो उसको छ यो। ल यदि उब्रेमा लिएर आऊ न, पछि भइहाल्छ त।
समस्या छ। आए आयो।
भनेको गर्नुपर्छ क्या। मुसुरी दाल 5 किलो, अनि चिप्स 5 किलो यो, अनि अजिना 5वटा यहाँ यसमा छ अजिना। ल थिएन रुपियाँ हालिदिएको, पुग्छ तिमीलाई यो चाहिँ। अजिना धेरै पनि हाल्ने नि त। अनि धुलो मसला एउटा यो, अनि सोप 1 किलो। ल अनि त्यो सानो 1 किलो
कसरी हो त्यो 1 किलो?
त्यो सानो उसको छ यो। ल यदि उब्रेमा लिएर आऊ न, पछि भइहाल्छ त।
समस्या छ। आए हेलो गाइस, म चाहिँ कलेज जाँदैछु।
भन्नै आएन के भन्नु भन्नुभयो त।
भिडियो बनाउनु लाग्यो। ए
कस्तो दामी देखेको त्यहाँ मौसम। हाम्रो चाहिँ यस्तो छ। वाउ, कस्तो दामी देखेको। आइफोन भएको भए त म
सब्जी बजार आइयो साथीहरू। यहाँ चाहिँ हामी चाहिँ आज धरान आएको छौँ सब्जी किन्नलाई। अब सबै कामको लागि चाहिँ सब्जीदेखि लिएर त्यहाँनिर किचनको सामान सबै क्या एभ्रिथिङ यसको लागि यहाँनिर
मुला 25 किलो टाढा। झोलामा कति किलो छ मुला? 25 किलो। एगो झोला दो, काँक्रा दो 10 किलो। काँक्रा 10 दो, गाजर 10 दो। गाजर हेरे, गाजर कहाँ छ?
बहुत बढिया बढिया रहेछ गाजर।
ठिकै छ।
यस्तै हो, गाजर आउँदैन।
हाँ?
यहाँ राखेर किन
आमा
हात चाहिँ यता गएको छ, अरू सबै ठिक छ।
मान्छे यो मान्छे गाजर चाहिँ अलिक ठुल्ठुलो क्या, ऊ त्यत्रो चाहिँ हुनुपर्ने, यो त सानो भयो।
खोर्सानी कति छ? फर्स्टको गाजर यस्तै निस्किन्छ नि।
हो र गाजर अलिक सानो भयो। सब्जी बजार त यहाँ रहेछ नि त होइन, सब्जी मन्डीहरू यो फर्स्ट टाइम आएको है हामी चाहिँ, फर्स्ट टाइम। सुन्तला सामान जे होस् हाम्रोतिर भन्दा चाहिँ यहाँनिर सब्जी मन्डीमा चाहिँ जेस मिलाएर भन्दा पनि अलिकति मलाई सस्तै लाग्यो हौ कि होइन, मलाई चाहिँ त्यस्तै लाग्यो।
मिलाएर है, मिलाएर, एकदम मिलाएर।
गाजर चाहिँ सबैभन्दा अहिलेको डायमन्ड रहेछ है ल।
सबैभन्दा महँगो यही गएको छ है।
अँ खोर्सानी चाहिँ उपरमा राख्नु पर्दैन।
खोर्सानी कसरी किलो?
गाजर 5 किलो,
गाजर 5 किलो।
अनि सबैभन्दा सस्तो चाहिँ मलाई यो लागेको क्या,
जम्मा 50 रुपियाँ किलो।
जम्मा 50 रुपियाँ किलो।
कहाँ किलो छ खोर्सानी?
50 रुपियाँ किलो कसैले पाउँछ त?
तै त भनेको।
कसैले पाउँदैन नि फेरि।
4 किलो खोर्सानी लेख।
गाजर खोर्सानी काँक्रा कति?
फुलकोपी बन्दाकोपी कति छ?
अँ
काँक्रा 15।
बन्दा
हाम्रो सोल्टीको बिहेलाई उठाउनलाई निकै गाह्रो भएर गयो होइन, सोल्टीको बिहे होइन।
कोबी 25 किलो।
अरू केही छ? कति आइटम भयो? 3, 3, 6, 7 आइटम भयो। यसमा कति छ?
मुला।
4, 5, 6, 7 आइटम।
सामान ल्याएर चाहिँ हामीले यहाँ घरमा ल्याइसक्यौँ होइन साथीहरू। अनि अब चाहिँ भिडियोलाई यहीँ
अब अङ्कलले हराउँछ होला नि।
त्यो चुच्चे करेला चाहिँ सब्जी खानु ल्याएको है।
एन्ड गर्न लागेको मैले।
ए अहिले बेलुका ल मसला खानु मकै मसला
बेलुका भोलि।
सब्जी नै केही थिएन अनि
मसला आलु मात्रै पकाइदिएको अघि पनि केही छैन।
यो मिसे खानुहुन्छ भनेर ल्याएको।
यस, सो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु।
50 रुपियाँ किलो त रहेछ।